लु सन्ता तपाईँकोबाट एउटा,
आज यी मिरिकबाट आउनुभएको छ उहाँहरू फेरि है। लु ब्याम्बो माम्स यो खदा कार्यक्रम अरे उहाँको।
तपाईँ आउनु तपाईँ
तपाईँ चाहिँ यता डोला गरिदिन्छु भोलि।
ल ल धन्यवाद। धन्यवाद पनि हुने थियो,
होइन अब बल्ल बल्ल आएको
भेटघाटै सबैभन्दा ठुलो हो। लु यता हाम्रो उहाँ हाम्रो ब्याम्बो माम्स, यता हाम्रो सिनियर मिस्त्री बाउ
यता ब्याम्बो माछा मेरोबाट हो।
सिनियर हाम्रो यो जुन अहिले भइरहेको छ है, त्यसमा गर्नुहुने
भेनाज्यू भेना।
यो सम्मानको हकदार नभए पनि अब तपाईँहरूले मायाले सम्मान
होइन तपाईँको हकमै छ नि हौ।
यहाँ हाम्रो अर्को फेरि यहीँ छ, गाउँकै हो उहाँ चाहिँ, उहाँ फेरि ऊ डोको माम्स। यता आउनु पऱ्यो गुरुजी, यहाँ आउनु पऱ्यो खदा लाउनु। त्यो पनि लिएर है।
त्यसै डोको माग्छ होइन,
लु के पो छ तपाईँको हाम्रो घोडा के पो छ नाम?
गाउँले दाजु
ए गाउँले मैले झन्डै झन्डै तङ स्लिप भयो फेरि।
मिरिकबाट है। हुन्छ, म अहिले एउटा भ्लग बनाउँछु तपाईँ
यता अरू छ नि हाम्रो, यहाँ आउन। लम्बु थुप्रो छ नि हाम्रो टिम, आउ त लम्बु आऊ।
के गर्नु, म त अब उहाँ छ है।
खराब कम्प्लिट छ लास्टमा।
होइन होइन अझै बोलाउँ हाम्रो केटाहरू, बन्टी सन्टी सबै बोलाउँ।
सबै भेटौँ, हामी पनि अब सबै ड्राइभ गरेर बल्ल बल्ल आउनु पाएको है।
सबैलाई सबैलाई। अब के भयो भन्दा एकजनाले मैले मात्रै लाउँदा चाहिँ छातीभरि खदा भयो, नेता जस्तो पनि लाग्यो कि गरम पनि हुने।
ए हजुर,
ले त होइन गुरुजी चाहिँ।
बरु सबैलाई लु यहाँ हाम्रो लम्बु माम्स फेरि यता माम्सहरू मात्रै छ बेसी जस्तो।
लु सबैलाई।
ल म चाहिँ नानी थालेँ ल।
होइन एकछिन यहाँ दुई शब्द जाओस् न तपाईँको उहाँ भाइहरूलाई के छ भनिदिनु।
हजुर, अच्छा है। अब भन्नु के छ अब है, अब भन्नु के छ, अब तपाईँहरू आइपुग्नु भयो है मिरिकबाट, र उहाँ भाइ नै हो है, र रक भाइ नै हो है, र सोसियल उसको वहाँनिर अब अलिकति डिफेक्ट भएकै छ, यही देखेर तपाईँहरू आजको दिनमा आउनुभयो है।
टिम वर्कले है।
र म चाहिँ गाउँले दाजु, उहाँ भाइले त मलाई फोन गरेको छ, दाजु तपाईँको त हातमा कला छ, आएर बनाइदिनु, मलाई पैसा परेन, सोसियल आज भोलि पर्सि पैसा
भनेको छ है माम, सुनिराख्नु है, यो भिडियोमा भनेको छ है, भनेको छ।
भिडियोमा भनेको छु, मलाई चाराना पैसा पर्दैन, किन म
अहिले भरे म भिडियो निकाल्छु नि भरे, यहाँ उहाँहरू पनि छ नि सबुत।
तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ डोको मात्रै कि अरू पनि ट्यालेन्ट छ, जस्तै अब थुन्से सुन्चेहरू चाहिँ आएन?
अरू म हलो सलो बनाउँछु है, त्यो चाहिँ अब गुरु बिनाको चेला त हुँदैन है।
अब यत्रो मान्छेको सामने बोलिहाल्यो फ्ल्याट चाहिँ बिना पैसै भन्यो है, होइन बिना पैसा भन्यो कि भनेन?
3 दिन चाहिँ म पुरा भाइलाई सहयोग गर्छु, बिना पैसा, बिना पैसा राइट।
भन्यो भने हिसाबको त्यो कुरा चाहिँ आएन अहिले।
किन अब यो हातमा त मैले रातो बाँधेको छु, हेर्नुहोस् तपाईँहरू मिरिकबाट आउनु भएको है, र रातोले चाहिँ अब ठुलो कुरोहरू रोकिन्छ है, होइन सिपेन त होइन भाइ, नभएन नि त्यसो।
सिपिएम पो हो क्या हौ?
3 दिन चाहिँ म सहयोग गर्छु भाइलाई, जतिवटा हुन्छ। उहाँकोमा त बाँस छ, हेर्नुहोस् यत्रो एरिया रहेछ, मलाई त थाहा पनि थिएन। मेरो घर चाहिँ यहीँ पल्लोपट्टि मङमाया, हेर्नुहोस् है।
अस्ति पहिला पनि डोको ल्याएको नि त।
पहिला पनि यो मसिनो डोकोहरू ल्याइदिएँ, तर उहाँ भाइले मलाई पैसा दिनुभयो, हेर्नुहोस् है, दिनुभयो, मैले लगेँ पनि भाइ है। र म 3 दिन चाहिँ भाइलाई म सहयोग गर्छु, चाराना पैसा लिँदिनँ भाइकोबाट, त्यस्तो खालको मान्छे पनि।
3 दिनमा चाहिँ कतिवटा डोको चाहिँ हुन्छ?
हजुर,
है खतरा हो नि, उहाँ त दिनमा साटा बुन्छ।
3 दिनमा चाहिँ कतिवटा डोको?
म त भाइ अब तपाईँ अब राम्रो भयो है, अब चिनाजाना भयो नेपाली दाजुभाइ है।
हजुर
र मेरो दिदी छ खारसङको, हेर्नुहोस् पाकिममा बिहा भएको छ, सबै चिनिदिएको छ दिदीले, मेरो खिच्नेहरू बोल्नेहरू सबै चिनिदिएको छ।
उहाँको च्यानललाई चाहिँ तपाईँले फलो गरिदिनु पर्यो, गाउँले गाउँले दाजु।
हजुर दाजु,
यता फेरि ब्याम्बो माम्सको पनि छ है च्यानल उहाँको।
एकदम होइन, एकदमै
राम्रो हामीले गर्दैछौँ अहिले कि।
सबै हामी गरिरहेको छौँ।
अब फेरि हामीले त खास के भने फोन गर्दा चाहिँ के भने अस्ति पनि अब यहाँ पहिरोहरू गएको छ के गएको छ भने, अन्त मनमा चाहिँ के सोच्यो भने अरे हामी त नेपाली हो, हामी त पहिरोमा हुर्केको हो, हामीलाई त यो
हजुर हजुर
हजुर पक्कै
पहिरोले त केही होइन, हामी त कति पहिरो चोर्ने हो, माथि बसेर खान्छु हो किन त।
होइन हो रहेछ हौ, कसैले टेरेन, बन भनेको बनै गर्नु दिएन मलाई,
कसैले पनि टेरेन।
किन गर्नु?
अब हामी हुर्केकै पहिरोमा
आएको आएकै।
हो नि।
हजुर पक्कै
हो कि
र आजको दिन म अब कतिवटा एउटा त सुरु गर्न आँटेँ है, सक्नु आँटेँ
कति मिनट केटाहरूले हेर्दा हेर्दै सक्छ यो, यहाँ हेर्दा हेर्दै बुनिसकिहाल्छ।
के चाहिँ यो त म कम्प्लिट गरेर अझै एउटा सकेर स्वयं म घरमा त पुग्नु पऱ्यो।
पखेराको पहिरो भिन्दै छ, मनको पहिरो भिन्दै छ होइन, हाम्रो जातीयको पहिरो भिन्दै छ, खुट्टाको
भोलिको दिनमा चाहिँ भाइ माटो बोक्नुपर्छ हामीले कुटो कुटो माथि, किन अस्ति
खतरै हो नि, खतरा हो नि।
पहिरो भिन्दै छ।
मैले 4टा ल्याएको छु, यसो यो 6वटा भयो नि,
अन्त हामी त थुप्रो पहिरोहरू छ धेरै पहिरो।
अहिले तपाईँहरूले यसो यहाँ गाउँले दाजुको च्यानलमा पनि केही बोलिदिनुहोस् है,
हुन्छ
यहीँनिर हुन्छु
म यहीँ हुन्छ।
हुन्छ हुन्छ।
है। र तपाईँहरू बस्दा बस्दा यो त कम्प्लिट गरिहाल्छु म, त्यस्तो खालको मान्छे छु।
ल सिक्किम राख्नु होला है।
सिक्नु, यहाँ हेर्नुहोस् 4 5 भन्छ, हेर्नुहोस् 1 2 3 4 5, 4 5 को डोको हो यो, यो अब किबी डोको हो, हेर्नुहोस्
होइन सिक्नु त फेरि हामीले त बाँसै पाउँदैन।
4 बाई 5
4 बाई 5 यहाँ हेर्नुहोस्, देखाउँछु तपाईँलाई।
इन्ची टेप ल्याउँ त।
अब किन इन्टिजेप्ट आयो, तपाईँले के क्वेसन गरेको? 1 2 3 4 5, 1 2 3 4 किबी डोको भयो नि त। अब 6 4 को चाहिँ तपाईँको ठुलो घाँस बोक्ने हुन्छ, गाईलाई घाँस काट्ने।
ल पानी पिउनुहोस् न।
भन्दै है। र म यहीँ हुन्छु है।
हुन्छ हुन्छ, हामी यहाँ बस्छौँ भनेर यहाँ बस्छौँ हामी ग्रुप पनि ठुलो छ कि।
ए हुन्छ हुन्छ, आउनुहोस् न आउनुहोस्। यहाँ चाहिँ हाम्रो फेरि दुबईबाट है,
हजुर, तिनधारे।
यहाँ तिनधारे हो, तर तपाईँ ड्युटी दुबईमा हेरिरहनुहुन्छ सधैँ।
हजुर हजुर, मजाले तपाईँको सबै भिडियो हेरिरहेको।
ल आज के छ, स्वयं भेट भयौँ हामी भनिदिनु पर्ने।
आज यहाँ आउँदा चाहिँ खुसी चाहिँ खुसी लागेको छ। अलिकति यहाँ पहिरो झरेको रहेछ, त्यसले चाहिँ अलिकति दुःख लाग्यो। छिटै भइहाल्छ होला, काम चल्दै रहेछ।
हो नि
दुबईमा साथीहरू सबै बसेर आनन्दले नै हेरिन्छ।
सबै बसेर एकदम आनन्दले हेर्नु।
के छ त, साथीको नाम भनिदिउ न।
साथीको नाम सञ्जीवहरू छ, हाम्रो तिनधारे नयाँ कनकै पर्छ।
कहाँको? तिनधारे नयाँ कमानको।
लाटपञ्चारको साथी छ निमा, उनीहरू सबैले हेर्छ।
ल सञ्जीव, निमा, तपाईँहरू जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई धन्यवाद है।
हजुर हजुर।
तपाईँहरू समय सालमा
ल केटा रब रब भएको आइपुग्यो नि हामी आज।
उहाँले केटाले सल्लाह गरेको रहेछ सबै सँगै जाउँ भनेर।
अन्त हाम्रो नयाँ कमान तिनधारे नयाँ कमानको केटाहरूले पनि सल्लाह गरिरहेको छौँ, 8-9 जना आएर यहाँनिर टेन्ट लगाएर बस्ने भनेर, त्यो कुनै दिन भइहाल्छ।
एकदम आउनुहोस् होला तपाईँहरू है, राम्रोसँगले कमाउनुहोस् होला, आफ्नो पनि ख्याल राख्नुहोस् है।
हजुर हजुर हजुर
अब के गर्नु त, यो हाम्रो जिटिएमा यस्तै छ अवस्था, नकमाई भएन, बाहिर नगई भएन, परिवारको लागि भए पनि गर्नै पर्यो है।
हजुर, हो नि हो नि।
ल राम्रोसँगले कमाउनुहोस्, बेफाजुल खर्च नगर्नुहोस्।
हजुर
पैसा कमाउनु गएको मान्छे पैसा चिन्नु पर्यो।
हजुर, हो नि।
यी बरु यसरी छुट्टी आउँदा परिवारसँग मजाले इन्जोय गरौँला होइन।
हवस् हवस्।
ल ल साथीहरू धन्यवाद है।
हजुर हुन्छ।
ल फेरि पनि भेटौँला। ल गाउँले दाजुको हात त कस्तो स्पिड चलेको।
हजुर।
अम्मम्मम्मम्म।
खै भाइ म भन्दैछु त, अब उन्नेमा हजार सक्दिनँ, खस्रे बाँसको गाडी त म सुरुवात गर्दैछु घरमा हेर्नु, गाडी छोड्दैछु 2 नम्बर गियर
ए खस्रे बाँसको गाडी, ए 2 नम्बर गियरमा खस्रे गाडीको नाम चाहिँ खस्रे बाँसको।
चाहिँ चक्का
आम्मम्म, खस्रे बाँसको चक्का।
सुरुवात गर्दैछु है।
ए गरिसकेको,
होइन अब त्यसमा अब समय लाग्यो भाइ।
यहीँ सुरु गरौँ। मेरोमा कतिवटा सामान मेरोबाट दिइहाल्छु चक्का सक्काहरू।
अब यहाँको भाइ यस्तो नि त, अब अलिकति सोलो बाटो छ,
भनेपछि त्यो हाम्रो मङमायाको संजोगको भन्दा राम्रै बनाउने।
अनि अब उकालोमा चाहिँ बोकेर ल्याउनुपर्छ, किन मेरो ग्यास सकेको बेलामा त चिरेर भात पकाउँछु नि त म
ए ए खस्रे बाँसको चाहिँ गाडी।
भन्दै है। यस्तै है गाडी चक्का मेरो फिटिङ भइसकेको छ
तपाईँकोमा त कला धेरै नै रहेछ।
हजुर। अब खै के गर्नु, अब अलिक कला भएको भए त अब अलिक माथि नै हुन्थ्यो होला
राम्रो कला हो नि डोको बुन्नु पनि। यो चोया सुक्दा चाहिँ के गर्नुपर्छ अरे?
अब पानीले
अघि कस्तो अरे स्टाइल, लु देखाउँ त कस्तो के गरेको।
यो अब यत्रो धुप हेर्नु, म दिल्लीमा त अब गाडीमा हिँडेको हो नि त, ठुलो गाडीमा हिँडेको हेर्नुहोस् भाइ है।
दिल्लीमा पनि हिँडेको। अँ अँ
तपाईँलाई म तपाईँ नै भन्छु, किन म भन्दा त अलिक सानो मान्छे हो तपाईँ, अब अलिक मलाई त मान्छेले भनेको छ रक भाइकोमा सघाउनु नजानु, त्यो धनी भयो भनेको छ, धनी।
अँ किन? ए म धनी भयो अरे
धनीलाई सघाउनु हुँदैन। मैले यो खालको क्वेसन गरेको छु हेर्नुहोस्, तपाईँहरू कहाँदेखि आउनु भएको?
मिरिक,
मिरिकबाट। हेर्नुहोस् दाजुभाइ है, धनी भयो, धनी मान्छेलाई मैले सघाउनु पाउँदिनँ, किन मेरो त हातमा कला छ नि त।
म धनी भयो अरे।
र त उहाँ भाइले मलाई फोन गरेर बोलायो त डोको बुन्नुको लागि, कि कसो भाइ?
अँ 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 अँ
र अब साह्रै धुप लाग्यो भने चाहिँ अब यसो गर्नु पऱ्यो नि त।
ऊ यहाँ हेरौँ है आइडिया फेरि ऊ। अँ अँ
कडा हुन्छ भनेर।
अब यसरी पानी फ्याँक्दाखेरि चाहिँ तपाईँको नरम भयो नि त।
अन्त यो डोको पूजामा चल्छ अन्त?
आहा,
डोको पूजामा चल्छ? कसलाई तिन तार हो त्यस्तो डोको राख्छ नि,
यो त पूजामा लाउने त होइन नि तपाईँको, यहाँ माटो बोक्ने डोको हो।
नभए त कसलाई त पूजातिर गर्छु कि फेरि।
पूजामा गर्दा चाहिँ यस्तो गर्नु हुँदैन भन्दैछ।
त्यो त हाल्नु भएन नि त मैले, यो त अब सुत
म चाहिँ गाडीमा पानी बोक्नु, तपाईँ चाहिँ मुखले यसरी फ्याँक्ने।
अब कस्तो क्वेसन गर्नु, यो त भाँचिन्छ त तपाईँको, अन्त भाँचिन्छ त यो त। अन्त
म चाहिँ गाडीमा बोकेर पम्पले माथि फ्याँक्नु, गाउँले दाजु चाहिँ यहाँ आएर डोकोमा फ्याँक्ने।
कहाँ फ्याँक्ने हो भाइ?
ल ल ल
दुईवटा त म कम्प्लिट गरेर जान्छु नि त आज त।
ल साथीभाइ हो, उहाँको गाउँले दाजु च्यानललाई चाहिँ तपाईँले माया गरिदिनु पर्यो है फेरि।
अब भाइले त स्पिड भन्नुहुन्छ, स्पिड त गाडी कुद्छ है, तर अलिक दिनमा त म त आँखा चिम गरेर पनि बुन्छु होला हौ भाइ डोको त म।
अँ
किन आँखा चिम पट्टि कालो पट्टि बाँधेर, रातो त बाँधिहालेको छु।
आँखा चिम सिपिएम त्यो कठोरै सिपिएमको।
खै अब के भन्नु
कालिम्पोङको तारा सुन्दास चिन्नुहुन्छ?
हजुर, अलिअलि नै नाम चाहिँ सुनेको के हो।
सिपिएमको हो नि। अँ ज्योति बसु, ज्योति बसु, अँ सिलगढी।
अच्छा दाजुभाइको हुन्छ। हजुर ज्योति बासु कहाँको? नाम सुनेको। भाइले कस्तो क्वेसन गर्नुहुन्छ ल भन्दै है।
ल यहाँ हाम्रो दाजुहरू आइपुग्नु भयो मिरिक है।
मेरो
ठिकै छ भनेपछि बाटोघाटो
रब रकमा आइरहेको
एकदम एकदम ओकेसँगै आयौँ, सजिलै आयौँ।
के छ आज दर्शकलाई भन्नुपर्ने तपाईँहरूकोबाट?
हाम्रो चाहिँ अब मेरो चाहिँ भन्ने चाहिँ के छ भने अब यति नै हो।
हुन्छ, वाट्सएप कल गर्नुहोस्
यहाँ चाहिँ मलाई चाहिँ एउटा खुसी के लागेर आएको भने चाहिँ यहाँ चाहिँ मधेसी हुँदैन, सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो।
ए ल ल,
सबै गोर्खा।
दिनमा एउटा एकताल हिँड्दिन नबोली कतिलाई भात रुच्दैन भन्छ, हामीलाई चाहिँ दिनभरि नेपाली बोल्नु पायो भने चाहिँ भात रुच्छ हामीलाई चाहिँ। ड्राइभर हो बहुत बोकियो हो किन त,
अनि तपाईँहरूको जग्गाको एउटा विषय राख्नु पर्यो आज कि। म कुनै समय मिरिक गएको थिएँ होइन, अनि मिरिकमा जाँदा चाहिँ त्यो मैले त्यो दिनको भिडियो त बनाउनु सकिएन।
हामी चाहिँ गोपाल धारा
अन्त म चट्टै त्यो झिलको अगाडि क्या घुम्दै जाँदा एकजना दाजुको दोकान रहेछ। अनि त्यो दाजुकोमा म गएर भन्यो, दाजु तपाईँको आफ्नै दोकान भन्दाखेरि होइन रेन्टमा भन्यो, रेन्टको दोकान अरे। अन्त तपाईँकोमा चाहिँ खाली देखेँ, परिवार र स्टाफ मात्रै देखेँ, त्यहाँ उतापट्टि हाम्रो बङ्गालीकोमा त फुल प्याक छ त भनेर मैले सोधेँ। अन्त खै के गर्नु त अब भाइ, उहाँहरूको भनेको आफ्नै भाषाले गर्दा उनीहरूको आफ्नै मान्छे पस्छ। सिधै मेरै आँखाको अगाडि पनि त्यही भन्यो, एदिखे आसुन एदिखे आसुन यस्तो भालो आछे भन्ने शब्दहरू गऱ्यो नि त। हुनु पनि फेरि उहाँहरूको भाषा बोल्नु बित्तिकै त्यतैपट्टि पस्दो रहेछ, एउटा त आमार छेला भन्दै हिँड्दो रहेछ उनीहरूको, अब के भनेको त्यो चाहिँ। अन्त मैले भन्यो तपाईँले सक्छ अन्त यसरी कमाइ गरेर दिनु भन्दाखेरि, भाइ आजभन्दा अगाडि मैले कमाएकै हो, मैले यहीँबाट घर पनि चलाएँ, नानी पनि पढाउँदै थियो होइन, मैले कमाउँदै पनि थियो, तर अब मालिकले उतापट्टिको रुम पनि उसलाई अब सिलगढीकोलाई, सिलगढीको रहेछ नि त, सिलगढीकोलाई रेन्टमा दिएपछि चाहिँ मेरो बिजनेस पनि ठप्प भयो। अब म अहिले रेन्ट पनि तिर्नु सकेको छुइनँ, स्टाफ पनि राख्नु सकेको छुइनँ, मेरै स्टाफ चाहिँ त्यहाँ उतापट्टि गर्दैछ अहिले भन्नु थाल्यो। उसले चाहिँ रेन्ट लिनु बित्तिकै उसकै स्टाफ पनि तान्दैछ, अब फेरि सबैलाई त्यही हो, 1-2 हजार बेसी दियो भने त स्टाफ पनि गइहाल्छ।
होइन। फेरि अब दार्जिलिङमा त
त्यस्तो भएर त्यो दाजुको चाहिँ अवस्था खराबै देख्यो।
होइन, अब दार्जिलिङमा चाहिँ यो चाहिँ अब फर्स्टै हो हाम्रो गोर्खा हाउस। तपाईँको अब गोर्खा घर छ, यो गोर्खा घर चाहिँ फर्स्ट टाइमै हो भन्दा पनि हुन्छ, किनभने यहाँ चाहिँ अब तपाईँको हामी हरेक भ्लग हेर्छौँ।
हजुर।
अहिलेसम्म यहाँनिर मधेसी आएको एकैताल देख्यो, तपाईँले माथि सुन्तला देखाउँदै थियो नि, त्यहाँदेखि यहाँ मधेसी पनि आएको छैन। यो कुरा चाहिँ हामीलाई पनि खुसी लाग्छ नि त, कमसेकम हाम्रो नेपाली दाजुभाइले गर्दैछ, जाउँ है भनेर हामी त्यहाँबाट आयौँ तपाईँलाई हेर्नु भेट्नु के कसो हो।
हजुर।
अरे हामी 7जना नेपाली, दिनमा त 7जना त बढ्यो नेपाली, भोलि 7जना आउँछ, 14जना हुन्छ, त्यसरी बढ्दै बढ्दै गएर नेपाली र एकै जग्गा नेपाली मुट हुनु पायो भने कति मजा आउँछ हो कि त। अब त्यसो त हामी त यहाँबाट त पछाडि त जाँदैछौँ, लास्टमा गएर त हामी त अब घुरेन धरी अर्काको भइसकेको छ।
ठिकै हो। होइन,
तपाईँले यति गरिदिनु भएको छ, यस्तो कुरो चाहिँ अरूले पनि गर्दै गर्दै गयो भने त हाम्रो पनि के त नाम त रहन्छ।
यो चाहिँ यो जग्गा चाहिँ मैले गोर्खा हाउस, गोर्खा ट्रेडिसनल ड्रेसहरूदेखि फुडदेखि अनि हाम्रै गोर्खा पार्क क्या, हाम्रो के के चाहिँ छ यहाँ गोर्खा जातिको चाहिँ सबै यो बनिँदै जान्छ पछाडि। अहिले चाहिँ अब एकचोटि मैले पनि सक्दिनँ, सुरुवात मात्रै गरेको हो यो मैले चाहिँ। भोलिको दिनमा हेर्दै जानुहोस्, एकदम राम्रो हुन्छ।
अब तपाईँको त माथि तपाईँको त भ्लग हामी घोडा पनि चढ्नु आयो नि हामी, त्यहाँ घोडा चढेर त घोडा चाहिँ साह्रै रोगी रहेछ, कहाँ अस्ति चढेको मलाई थाहा भएन नि त्यो घोडाले,
चढेरै आएको अहिले त्यो अब घोडा कुदाउने नै देखेन कस्तो थियो।
त्यो घोडा त ब्याग जाँदो रहेछ नि, म चढ्नु त अगाडि त होइन पछाडि गइदिएको कि, अब ब्याग त थिएन जस्तो लाग्छ घोडाको कि, हेऱ्यो बिगाडी जान्छ।
फेरि घोडा कुदाउनु जानेन भन्यो भने मिरिकको मान्छे त्यो झिलमा त दर्रो छ घोडा।
घोडा त कुदाउने हो, हामी त घोडा कुदाउनेहरू हो।
अन्त
बिचराको अनि एकपट्टिको नालै थिएन, मैले डल्लै खोजेर पनि हेरेको कि नाल बाङ्गो भएर चाहिँ एकपट्टिको भाँचेको रहेछ।
होइन त्यो घोडा कुदाउने चाहिँ अवस्था देखेन, घोडा झन् त्यो घोडा भन्दा पनि कुदाउनेको अवस्था पो खतरा खतरा छ त त्यहाँ त, कुनै पनि दिन त्यो ती जानु पनि सक्छ। देख्नुभयो होला नि त्यो कुदाउनेको अवस्था, कुदाउने पनि माया लाग्दो।
कुदाउने पनि माया लाग्दै थियो
अन्त
मलाई त, कति 150 कति भनेको कुदाएको भने होइन दाजु नकुदाउनुहोस्, यो घोडा अलिक ढल्छ होला, बरु 50 दिनुहोस् ल भनेर चाहिँ 50 दिएर झरेको म चाहिँ। घोडा त एक सय सरेन नि, अगाडि पनि सरेन हो।
त्यो मान्छेले हुँदैन, त्यो पुरा बेसी चिया खान्छ नि त।
होइन बिचरा जनावर स्याहार त हुनुपर्छ।
अलिक डाइट दियो भने त्यो घोडा फर्किन्छ।
घोडा त यङ रहेछ नि त, घोडा त दुई दाँत त रहेछ घोडा।
यहाँ ल्याउँ भन्दैछु पार्क रेडी भएर, पार्क रेडी भएर ल्याउने। अब तिनीहरूले बेसी लडाएर पछारेर गरेको नि त, डाइट छैन बिचरालाई, मान्छे मात्रै चढाएर हुन्छ जनावरलाई। यहाँ ऊ त्यही भन्छ अघि अब कुरा आयो है घोडाको देख्यो, अघि उहाँले मलाई अस्ति भन्दै थियो कि गाउँले दाजु नाम राखेको भन्छ। मैले भनेको अब यहाँ घोडा आउँछ भन्दाखेरि उहाँले भन्यो म जिम्मा लिन्छु, म घोडाको सबै गरेको, नाल ठोक्नुदेखि कुदाउनु सबै गर्छु म भन्दैछ। मैले अब च्यानलको नाम त्यसो भए घोडावाला दाजु राखौँ भनेको नि त होइन, मान्दैन फेरि अब।
हजुर।
हजुर चेन्ज गर्नै हुँदैन भन्छ
यो केटाहरूले उयो खान्छ अरे, फाक्सा पोलिन्छ कति किलो भन्नु?
पोलिन्छ पोलिन्छ। ओ यहाँ चाहिँ फेरि घोडा मिरिकमा घोडा भएको मान्छे नि तपाईँले पित्र त होइन।
होइन, हामी त सानोदेखि घोडामा चढेको, घोडा कुदाएकै केटाहरू हो कि।
ल ल मिरिकको साथीहरू उहाँहरू आइपुग्नु भयो, नसुताउनुहोस् होला। उहाँहरूको फ्यामिली सबैलाई मेरोबाट नमस्ते छ, फ्यापुलो छ। फेरि कुनै दिन मिरिक आउनेछु। मिरिक यस्तो दामी जग्गा दार्जिलिङको, मैले त्यो दिन घुम्दा म एक दिनमा जल्लै झिल घुम्नु सकिनँ म।
त्यो दिन चाहिँ मलाई तपाईँसँग कस्तो लागिरहेको भने मैले तपाईँलाई टाइम दिनु पाइनँ कि म तपाईँलाई घुम्नु, मेरो गाडी त्यहीँ थियो, तपाईँ हतारमा थियो, बोल्नु पनि राम्रोसँग पाइनँ। मनिष दाजु निस्क्यो
अब धेरैजनाको इन्टरभ्यू थियो, धेरैजनालाई भेट्नु थियो। अब मनिष राई दाजुलाई भेट्नु थियो, त्यहाँबाट यतापट्टि बडी बिल्डिङको प्रोग्राममा गएको, त्यहाँ धेरैवटा जुन एथलिट्सहरू थियो उहाँहरूको इन्टरभ्यू थियो हो। फेरि त्यो पर गएर झिल पनि अलिकति देखाउनु पर्ने, फेरि यतापट्टि आएर त्यो जुन तयार म्यार हुँदै गरेकोलाई खिच्नुपर्ने, तल गएर मिरिक बस्तीमै सबैको घरमा जानै पर्ने भएकोले गर्दा कहाँ भ्याउँ त। अन्त मिरिकको फेरि हुनु त मिरिक बस्तीमा गएको कहाँ चाहिँ पुऱ्याएको, आम्मामाम सबसे तल बोर्डर पुऱ्याएको नि त। त्यहाँदेखि उता चाहिँ कमान कि बस्ती रहेछ दुप्तिन है, आम्माम यहाँ रहेछ त, बाटो ठिक छैन।
डुप्टिन, त्यहाँदेखि थर्बु सुरु हुन्छ नि त कमान डुप्टिन, बाटो राम्रो थिएन नि,
त्यहीँ एक दिन गइगयो मेरो।
अहिले चाहिँ बाटो राम्रो हो।
तपाईँको टक्क बिहानको 9 बजी मिरिकमा आइपुग्नु पाएको भए दिनभरिमा मिरिक डल्लै कभर हुन्थ्यो। अनि मिरिक त अन्त भोलिपल्टको कुरा गर्दैछु, भोलिपल्ट म त्यो गाउँ घुमेर चाहिँ बेलुकाको 4 बजी माथि पुगेको। प्रोग्राममा त अन्त मलाई 12 बजी पनि फोन गरेको, तपाईँको नाम आयो आउनुहोस् न भनेको। ल इन्जोय गर्दै गरौँ है।
ल हुन्छ दाइ,
हुन्छ हुन्छ।
ल हस्, तपाईँहरू पनि समय मिल्यो भने आउनुहोस् होला, बसेर बात मारौँ। शनिबार आइतबार यसरी बात हुँदैन, उहाँहरू आज आउनुभएको छ, ठिकै भयो है। ल
त्यही भएर आज हामी त अस्ति तपाईँ हेरेको हामीले चाहिँ शनिबार आइतबार हेर्नुमा त्यही भएर चाहिँ आज हामी चाहिँ टाइम मिलाएर चाहिँ आएको।
शनिबार आइतबार चाहिँ यो खालको घाममा बस्ने जग्गा पनि नपाउने, मान्छे बिच्किने फेरि।
तर हाम्रो अब आउने चाहिँ अरू अरू पनि थियो केटाहरू, तर उनीहरू आउनु पाएन। तर नआउने केटाहरू चाहिँ रिग्रेट भएर हामी चाहिँ आयौँ, हामी चाहिँ खुसी मानिरहेको छौँ त्यो साथ होइन।
हामी फेरि सबै उयो हो नि, जस्तै अब मिरिकमा छ एउटा वृन्दावन स्कुल, हामी त्यहाँको ड्राइभर, हामी त्यहाँ भनेको 22-23 जना ड्राइभर छौँ।
अच्छा अच्छा
अन्त कुनै पनि स्कुलको प्रिन्सिपल चाहिँ ड्राइभरसँग चाहिँ कनेक्टेड हुँदैन, तर त्यहाँ चाहिँ हाम्रो चाहिँ अब ऊ चाहिँ आफ्नो दाजुभाइ नेपाली, अन्त उसले पनि हामीलाई जाऊ भनेर चाहिँ प्रिन्सिपलले
अच्छा, प्रिन्सिपल साहबले के भन्नुहुन्छ उहाँको नाम?
सुधीर
सुधीर सुब्बा
सुधीर सुब्बाज्यू।
सुब्बा, हजुर भन्नु।
उहाँले पठाउनु भएको हामीलाई चाहिँ
सुधीर सुब्बाज्यूलाई चाहिँ नमस्ते छ, फ्यापुलो छ। स्कुलको नाम
वृन्दावन।
Vrindavan boarding school Suyak फाटकमा।
Vrindavan boarding school, सुनेकै हो एकदमै। अहिलेको
अब यति मात्रै होइन, उसले चाहिँ हामीलाई यहाँ आउनुमा चाहिँ रकम भन्दा मिल्यो
अलिकति सहयोग।
10,000 दिएर चाहिँ तिमीलाई उठाएर चाहिँ जाऊ घुमेर आऊ भनेर फेरि सेकेन्ड ग्रुप पनि आउँदैछ हाम्रो, तर कहिले आउँछ त्यो चाहिँ ढुङ्गो छैन।
अच्छा अच्छा, उहाँ सरलाई पनि ल्याउनु पर्ने थियो नि त हौ।
नआउने चाहिँ होइन, सर चाहिँ एकदम अब घरमै व्यस्त छ, अब आमा हुनुहुन्छ, आमा अलिक बिमार
सर चाहिँ अब बिचरा अब अलिक बिमारी बिमारी टाइपको छ कि, मेरो चाहिँ दाजु हो कि, तर अब ऊ चाहिँ आउनु सक्दैन क्या त।
एकदमै राम्रो, सरले कोअपरेट गरेको तपाईँहरूलाई
हजुर।
हजुर हजुर हजुर।
राम्रो।
अन्त उसले पैसा दिएर जाऊ हेरेर आऊ भनेर चाहिँ पठाएको हामीलाई चाहिँ खास चाहिँ।
ठिकै छ ठिकै छ। ल के छ भनिदिनु पनि, आइ त पुग्यो, अब अनुभव लिएको छैन, अनुभव चाहिँ घरमै गएर भनिदिनु सरलाई।
अब सही सलामत आइपुग्यौँ, अरू कुरो चाहिँ बेलुका भन्छु।
सिधै हामी आएरै।
अरू साथीहरू चाहिँ हाम्रो चाहिँ अब आफ्नै कामले गर्दा चाहिँ आउनु पाएन, जो चाहिँ हामी चाहिँ अब खाली थियौँ, त्यही भएर आज हामी चाहिँ यहीँ आउने रकमै आउने भनेर आज हामी चाहिँ
भर्खर पानी चाहिँ खाइसक्यौँ है।
एकदमै एकदमै धन्यवाद एकदम।
मिलाएर एउटा सानो गाडी लिएर हामी चाहिँ आएको।
सरको नाम त के भन्नुभयो बिर्सेँ?
सुधीर सुब्बा।
सुधीर सुब्बाज्यू। उहाँहरूको तपाईँहरूको जुन प्रिन्सिपल सर हुनुहुन्छ उहाँलाई मेरोबाट नमस्ते छ, फ्यापुलो छ। कुनै समय तपाईँ पनि समय निकालेर आउनुहोस् होला होइन। र तपाईँले यसरी हाम्रो गुरुजीहरूलाई यति धेरै माया दिनुभयो है, यो चाहिँ एकदमै हाम्रो के भनौँ आदान प्रदान नै भनौँ न एउटा गोर्खे जातिमा। तपाईँको माया उहाँहरूले कहिले भुल्ने छैन नि त है।
हेर्नु हो भने फेरि अरूको स्कुलको प्रिन्सिपल चाहिँ ड्राइभरसँग चाहिँ बोल्दैन क्या, अब उनीहरू चाहिँ घमण्डी।
बोल्दैन।
तर हाम्रो चाहिँ प्रिन्सिपल चाहिँ को छ भने उसले अब एसोसिएसन खोलिदिएर, ड्राइभर एसोसिएसन खोलेर यो गर, गाडी कतिवटा छ त्यो डल्लै मिलाइदिएर, अब
एकदम यस्तो अब
एकदमै राम्रो छ।
हर वर्ष पिकनिकमा पनि उसले पैसा दिन्छै दिन्छ हामीलाई, 10-15 हजार जा खा ले इन्जोय गर।
अन्त राम्रो हो नि, राम्रो हो। आफ्नै दाजुभाइले त खाइरहेछ, कमाइरहेछ, चाहे सानो काम गर चाहे ठुलो काम गर, हामी एउटै त गोर्खे जाति त हो, त्यो सोच्नु पर्यो क्या तपाईँहरूले।
हजुर। यो सुन्नु न, उयो के अरे।
ल धन्यवाद है तपाईँहरूलाई।